देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल स्टक एक्सचेन्ज केही महिनादेखि बुलिस ट्रेन्डमा रहेको थियो र पुनः सेयर बजार चाहिँ करेक्सनको फेजमा गएको थियो र करेक्सनको फेजमा गएसँगै एकदमै तल्लो बिन्दुमा आइसकेको थियो। हेर्न सक्नुहुन्छ मित्रहरू, मार्च 16 को डाटा 2391 रहेको छ र करेक्सनको फेज बन्द भएर पुनः सेयर बजार उकालो लाग्न थालेको छ र अहिलेको कन्डिसनमा सेयर लगानीकर्ताहरू एकदमै उत्साहित हुनुहुन्छ, किनभने करेक्सन बन्द भएर अहिले पुनः सेयर बजार आफ्नो लयमा फर्केको छ र अहिलेको करेन्ट नेप्से इन्डेक्स 2560.59 रहेको छ र नेप्से बढेसँगै सेयर लगानीकर्तामा लगानी गर्ने एकदमै उत्साह जागेर आएको छ। र आज म यो भिडियोमा केही यस्ता लघुवित्त संस्थाहरू नेपाली सेयर बजारमा जसले अधिकांश बोनस र डिभिडेन्ड प्रदान गरेको छ आफ्नो लगानीकर्ताहरूलाई, साथै त्यो कम्पनीहरूको वित्त विश्लेषण गर्नेछु। यदि तपाईँ पहिलो पटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्नुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। मित्रहरू, सुरु गरौँ छिमेक लघुवित्त संस्थाबाट। छिमेक लघुवित्त संस्था लिमिटेड लघुवित्त समूहको उत्कृष्ट कम्पनी मध्येको एक पर्छ। छिमेक लघुवित्त संस्थाले बोनस एकदमै एट्र्याक्टिभ प्रदान गरेको छ आफ्नो इन्भेस्टरहरूको लागि र छिमेक लघुवित्त संस्थाको अहिलेको लेटेस्ट मार्केट प्राइस 1645 रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, छिमेक लघुवित्त संस्थाको सेयर प्राइस 25 नोभेम्बर 20 मा कति तल थियो, 981 थियो भने अहिले 1600 को हाराहारीमा गइसकेको छ र एक वर्षको अन्तरालको डाटा हेर्नुहुन्छ भने यसको सेयर प्राइस झन्डै डबल भइसकेको छ मित्रहरू। 900 देखि अहिले 1716 को रेन्जमा यसको कारोबार भएको छ एक वर्षभित्र र 120 दिनको डेली एभरेजको प्राइस हेर्नुहोस् 1455 रहेको छ। प्रति सेयर आम्दानी एकदमै आकर्षक रहेको छ 67.27, पीई रेसियो 24.45। अब ध्यान दिनुपर्ने कुरा के भने मित्रहरू, प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै राम्रो मानिन्छ र पीई रेसियो जति थोरै भयो त्यति राम्रो मानिन्छ। धेरै प्रति सेयर आम्दानी भएको, थोरै पीई रेसियो भएको, नेटवर्थ धेरै भएको, खराब कर्जा थोरै भएको तर कर्जा प्रवाह धेरै भएको, यस्ता कम्पनी यदि वित्तीय कम्पनी यदि तपाईले सेयर बजारमा खरिद गर्दै हुनुहुन्छ भने यो कुराहरू हेर्नु जरुरी छ। र प्रति सेयर आम्दानी 25 भन्दा धेरै भएका कम्पनी राम्रो हुन्छ मैले भनिसके र छिमेक लघुवित्त संस्था लिमिटेडको केसमा 67.27 एकदमै एट्र्याक्टिभ प्रति सेयर आम्दानी रहेको छ र पीई रेसियो 24.45, पीई रेसियो अलिकति धेरै छ मित्रहरू, तर अन्य इन्डिकेटर जस्तै कि प्रति सेयर आम्दानी, नेटवर्थ यस्ता कुराहरू राम्रो छ भने पीई रेसियो अलिकति धेरै छ भने पनि त्यसलाई हामीले कन्सिडर गर्नु सक्छौँ। बुक भ्यालु 242.89, price to book value 6.77 र डिभिडेन्ड हेर्नुहोस् मित्रहरू, आर्थिक वर्ष 2076-77 मा 22% बोनस सेयर, 7% क्यास डिभिडेन्ड। त्यसै गरी आर्थिक वर्ष 73-74 मा 19.89% बोनस सेयर र 25.11% क्यास डिभिडेन्ड। त्यसै गरी आर्थिक वर्ष 75-76 मा 27.11% बोनस सेयर, 17.21% क्यास डिभिडेन्ड। 74-75 मा 18% बोनस सेयर, 22% क्यास डिभिडेन्ड, जम्मा 40% टोटल डिभिडेन्ड रहेको छ। 44% टोटल डिभिडेन्ड 75-76 मा। 73-74 मा 19.89% बोनस सेयर, 25.11% क्यास डिभिडेन्ड, total dividend 45%। त्यसैगरी 72-73 मा 40% बोनस सेयर, 12.7% क्यास डिभिडेन्ड, जम्मा 52.7% टोटल डिभिडेन्ड। र त्योभन्दा अगाडिको वर्षहरूमा पनि 52%, 45%, 48%, फेरि 42% र 25% गरेर टोटल डिभिडेन्ड प्रदान गरेको छ, जसमा 35, 33, 25% बोनस सेयर क्रमशः वितरण गरेको छ। र यो डाटाले नै देखाउँछ छिमेक लघुवित्त संस्थाले आफ्ना सेयर लगानीकर्तालाई एकदमै आकर्षक बोनस दिएको छ मित्रहरू। र जुन व्यक्तिले 5 वर्ष अगाडि छिमेक लघुवित्त संस्थामा मानिहाल्नुहोस् 1 लाख लगानी गरेको थियो भने त्यो व्यक्तिको लगानी अहिले 3 लाखभन्दा धेरै भइसकेको अवस्था हो। किनभने यो कम्पनीले आफ्नो लगानीकर्तालाई निरन्तर बोनस सेयर दिएको दिएछ र राम्रो रेटमा प्रदान गरेको छ मित्रहरू। र यसमा लगानी गर्ने लगानीकर्ताले राम्रो आम्दानी प्राप्त गरेको छ। र प्राइस हिस्ट्री हेर्नुहोस् मित्रहरू, अरूभन्दा पनि भर्खरै तपाईँ 10 दिनको मात्र डाटा हेर्नुहुन्छ भने यो 200 रुपियाँको हाराहारीमा बढिसकेको छ। यहाँ हेर्नुहोस्, मार्च 14 को डाटा हेर्नुहोस्, 1505 थियो भने अहिले 1700 पुगिसकेको अवस्था छ। र यो कम्पनी एकदम लगातार बढ्दै गएको कम्पनी छ। त्यसै गरी अर्को कम्पनी रहेको छ निर्धन उत्थान लघुवित्त संस्था। निर्धन उत्थान लघुवित्त संस्था पनि लघुवित्त समूह अन्तर्गतको उत्कृष्ट कम्पनी भित्र पर्दछ। निर्धन उत्थान लघुवित्त संस्थाको अहिलेको करेन्ट मार्केट प्राइस 1629 रुपैयाँ रहेको छ। 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस 1650 हाइएस्ट रहेको छ, 909 रहेको छ लोएस्ट सेयर प्राइस, झन्डै डबलको डिफरेन्स रहेको छ। र प्रति सेयर आम्दानी यसको 6.75 रहेको छ, पी रेसियो 241.33 रहेको छ। र अहिलेको कन्टेक्स्टमा यो कम्पनीको सेयर एकदमै ओभर भ्यालुड रहेको छ मित्रहरू, किनभने प्रति सेयर आम्दानी मैले अघि नै भनिसकेँ जति थोरै भयो त्यति राम्रो हो र यदि 15 भन्दा थोरै छ भने त्यसलाई राम्रो मानिन्छ मित्रहरू। र 15 भन्दा निकै माथि रहेको छ यो कम्पनीको 241 रहेको छ। यो कम्पनीलाई किन राम्रो क्याटेगोरीमा राखिएको छ भने यसको जुन पास्ट हिस्ट्री हेर्नुहुन्छ एकदमै राम्रो रहेको छ। र अहिलेको 1-2 वर्षको डाटा हेर्ने भने यो निर्धन उत्थान लघुवित्त संस्थाको सेयर ओभर भ्यालुड भएको हो। र ओभर भ्यालुड कुन अर्थमा भएको भने प्रति सेयर आम्दानी थोरै छ, पीई रेसियो एकदमै हाई छ, तर मार्केट प्राइस जुन छ एकदमै हाई छ। तर यो कम्पनीले जुन लाभांश आफ्नो लगानीकर्तालाई वितरण गरेको छ विगतको वर्षहरूमा र विगतको वर्षमा यसको वित्त विवरण एकदमै लोभ लाग्दो रहेको थियो, त्यही भएर यो कम्पनी राम्रो क्याटेगोरीमा राखेको छ। र बोनस हेर्नुहुन्छ भने मित्रहरू, आर्थिक वर्ष 2076-77 मा 13% बोनस सेयर र क्यास डिभिडेन्ड 0.68% गरेर 13.68% टोटल डिभिडेन्ड वितरण गरेको थियो भने 75-76 मा बोनस सेयर 25%, क्यास डिभिडेन्ड 15.53%, जम्मा 40.53% टोटल डिभिडेन्ड। त्यसैगरी 74-75 मा 20% बोनस सेयर, 22.11% क्यास डिभिडेन्ड गरेर 42.11% टोटल डिभिडेन्ड। त्यसैगरी बोनस सेयर 66.67%, बोनस सेयर 14.4% क्यास डिभिडेन्ड गरेर 80.71% टोटल डिभिडेन्ड वितरण गरेको छ। त्यसैगरी त्योभन्दा अगाडि 20% बोनस सेयर, 11.57% क्यास डिभिडेन्ड गरेर 31% बोनस सेयर, त्योभन्दा अगाडि 61% टोटल डिभिडेन्ड, 48.81% बोनस सेयर, 13% क्यास डिभिडेन्ड गरेर 61.91% टोटल डिभिडेन्ड वितरण गरेको छ। र त्योभन्दा अगाडि पनि हेर्न सक्नुहुन्छ मित्रहरू, 52%, 30%, 15% गरेर टोटल डिभिडेन्ड वितरण गरेको छ, जसमा 40% बोनस सेयर, 20% बोनस सेयर रहेको छ। यो डाटाले नै देखाउँछ निर्धन उत्थान लघुवित्त संस्थाले कति राम्रो बोनस र डिभिडेन्ड प्रदान गरेको छ आफ्नो सेयर लगानीकर्तालाई र लगानीकर्ताको जुन लगानी छ त्यो 3 टाइम्स 4 टाइम्स बढेको छ 5 वर्षको अन्तरालमा। र यो कम्पनीमा लङ टर्म इन्भेस्टमेन्ट पर्पजले एकदमै राम्रो मानिन्छ। त्यसैगरी अर्को कम्पनी रहेको छ स्वावलम्बन लघुवित्त संस्था लिमिटेड। स्वावलम्बन लघुवित्त संस्था लिमिटेड पनि राम्रो कम्पनी हो, लघुवित्त समूह अन्तर्गतको। यसको मार्केट प्राइस 1710 रहेको छ र यो मार्च 25 को डाटा अनुसार हो। र 52 हप्ताको हाई र लो हेर्न सक्नुहुन्छ मित्रहरू। हाई चाहिँ 2152 रहेको छ र लो 1054 रहेको छ र झन्डै एक वर्षको अन्तरालमा यो कम्पनीको सेयर प्राइस डबल अङ्कले बढेको छ र 120 दिनको डेली एभरेज 1796.87 रहेको छ। प्रति सेयर आम्दानी राम्रो रहेको छ मित्रहरू, 39.14 रहेको छ। पीई रेसियो अलिकति धेरै रहेको छ। यो कम्पनी स्लाइटली ओभर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ। तर अन्य इन्डिकेटर हेर्नुहुन्छ भने राम्रो छ। मैले अघि नै भनिसकेँ, पीई रेसियो सकभर जति थोरै भयो त्यति नै राम्रो, तर अन्य इन्डिकेटर राम्रो छ, पीई रेसियो अलिकति धेरै छ भने त्यसलाई हामीले कन्सिडर गर्न सक्छौँ। तर 43 भनेको यो अलिकति ओभर भ्यालुड नै हो मित्रहरू। 20सम्म 25सम्म हामी कन्सिडर गर्न सक्छौँ यदि अन्य इन्डिकेटरहरू राम्रो छ। तर यो कम्पनीको पनि जुन पास्ट हिस्ट्री छ डिभिडेन्डको, बोनसको, त्यो एकदमै लोभ लाग्दो छ। तसर्थ यो कम्पनीले पी रेसियो फेरि सुधार हुने सम्भावना राम्रो रहेको छ यो कम्पनीको। यो हेर्न सक्नुहुन्छ यसको बोनस सेयर 76-77मा 19% बोनस सेयर, 1% क्यास डिभिडेन्ड, जम्मा 20% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 26% बोनस सेयर, 14% क्यास डिभिडेन्ड गरेर जम्मा 40% टोटल डिभिडेन्ड र त्योभन्दा अगाडि 74-75मा 25% बोनस सेयर, 11.84% क्यास डिभिडेन्ड गरेर 36.84% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 73-74मा 20% बोनस सेयर, 11.57% क्यास डिभिडेन्ड गरेर 31.57% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 72-73मा 34% बोनस सेयर र 19.68% क्यास डिभिडेन्ड गरेर 53.68% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 42% बोनस सेयर, 10.63% क्यास डिभिडेन्ड गरेर 52.63% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 46.5% बोनस सेयर, 23.5% क्यास डिभिडेन्ड गरेर 70% टोटल डिभिडेन्ड रहेको छ। त्योभन्दा अगाडि 14% बोनस सेयर, 13.36% क्यास डिभिडेन्ड गरेर 27.36% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 31.58% टोटल डिभिडेन्ड, 31% टोटल डिभिडेन्ड 68-69 र 67-68मा र 67-68मा। र यो डाटाले नै देखाउँछ स्वावलम्बन लघुवित्त संस्थाले आफ्नो लगानीकर्तालाई राम्रो बोनस र डिभिडेन्ड प्रदान गरेको छ। अर्को कम्पनी रहेको छ डिप्रोस लघुवित्त संस्था लिमिटेड। डिप्रोस लघुवित्त संस्था लिमिटेडको अहिलेको मार्केट प्राइस 1710 रहेको छ र यसको 52 हप्ताको हाइएस्ट र लोएस्ट सेयर प्राइस रहेको छ 2319 र लोएस्ट रहेको छ 723। र यसले नै देखाउँछ मित्रहरू, एक वर्ष अगाडि जसले 1 लाख लगानी गरेको थियो अहिले सेयर बेचेको अवस्थामा पनि त्यो 3 लाख हुन जान्थ्यो र बिचमा त बोनसहरू यसले निकै नै राम्रो दिएको छ। प्रति सेयर आम्दानी हेर्नुहोस् 56.4 रहेको छ, पी रेसियो 30.51 रहेको छ, प्राइस टु बुक भ्यालु 8.38 र बोनस सेयर हेर्नुहोस् मित्रहरू, बोनस सेयर आर्थिक वर्ष 76-77मा 15% बोनस सेयर वितरण गरेको थियो, क्यास डिभिडेन्ड 5% वितरण गरेको थियो र त्योभन्दा अगाडिको वर्षहरूमा यहाँ हेर्न सक्नुहुन्छ 75-76मा 30% बोनस सेयर, 15% क्यास डिभिडेन्ड गरेर 45% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 10% बोनस सेयर, 10% क्यास डिभिडेन्ड गरेर 20% टोटल डिभिडेन्ड 74-75मा। 73-74को कुरा गर्नु पर्दाखेरि बोनस सेयर 16%, 15% क्यास डिभिडेन्ड गरेर 31% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 72-73मा 35% बोनस सेयर, 17.63% क्यास डिभिडेन्ड गरेर 52.63% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 71-72मा 50% बोनस सेयर, 2.63% क्यास डिभिडेन्ड गरेर 52.63% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 35% बोनस सेयर र क्यास डिभिडेन्ड 15% गरेर जम्मा 50% टोटल डिभिडेन्ड। त्योभन्दा अगाडि 69-70मा 35% टोटल डिभिडेन्ड, त्योभन्दा अगाडि 25% टोटल डिभिडेन्ड, त्योभन्दा अगाडि 28% टोटल डिभिडेन्ड 67-68मा। र यो डाटाले नै देखाउँछ डिप्रोस लघुवित्त संस्था लिमिटेडको सेयरमा एकदमै राम्रो छ लगानी गर्दाखेरि, किनभने यसले विगतको वर्षहरूमा एकदमै राम्रो बोनस र डिभिडेन्ड प्रदान गरेको छ। र अर्को कुरा के भने यो कम्पनीको सेयर प्राइस यो एक वर्षको अन्तरालमा 3 गुणा बढेर गएको छ मित्रहरू। र मानिहाल्नुहोस् 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने यो कम्पनीको सेयरमा अहिले बेचेको अवस्थामा अहिले 3 लाख रुपियाँ हुन जान्थ्यो मूल्यको दृष्टिकोणले मात्र। र बिचमा त धेरै नै बोनस र डिभिडेन्ड प्रदान गरेको छ। हेर्न सक्नुहुन्छ मित्रहरू, 20 देखि लिएर 45% हाराहारीमा यो कम्पनीले बोनस र डिभिडेन्ड बाँड्दै आएको छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।